सरकार र जेनजी आन्दोलनका सहभागी प्रतिनिधिहरूले भदौ 23 र 24 गते भएको आन्दोलनलाई संस्थागत गर्न सम्झौताको तयारी थालेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँगको छलफलका क्रममा जेनजी प्रतिनिधिहरूले आन्दोलनका एजेन्डा कार्यान्वयनमा लैजानका लागि सम्झौता नै गरेर दस्तावेजीकरण हुनुपर्ने माग उठाएपछि यस्तो सम्झौताको तयारी भएको हो। यसका लागि प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनाललाई संयोजक नै तोकेर जेनजी प्रतिनिधिहरूसँग संवाद अघि बढाउनु भएको छ। अहिले जेनजीका प्रतिनिधिहरूसँग छलफल र परामर्श जारी रहेको खनालले कान्तिपुर समाचारलाई बताउनुभयो। सम्झौताको मस्यौदा तयार भएपछि त्यसमा प्रधानमन्त्री र राष्ट्रपतिको राय लिएपछि त्यसलाई औपचारिकता दिइने खनालको भनाइ छ। जेनजीको तर्फबाट पनि प्रतिनिधि नै तोकेर मस्यौदा तयारी चलिरहेको जेनजी प्रतिनिधिहरूले जानकारी दिएका छन्। तर यस्तो सम्झौता राष्ट्रपतिसँग गर्ने कि प्रधानमन्त्रीसँग गर्ने भन्नेमा अन्यल कायम छ।
सरकारले मात्र पनि होइन, दुइटैको इक्वली हुनुपर्छ यहाँनिर चाहिँ होइन। सरकारले पनि हामीलाई त्यसैले त्यसको लागि सहयोग गर्नुपर्छ। हामीहरूले आफ्नो तर्फबाट गरि नै रहेको छौँ, तर सरकारको तर्फबाट पनि हामीलाई यसको लागि सहयोग चाहिन्छ र त्यही माग छ अहिलेको लागि चाहिँ।
सरकारका तर्फबाट जेनजी प्रतिनिधिसँग छलफल गरिरहेका खनालले अधिकांश प्रतिनिधिले भदौको आन्दोलनलाई ऐतिहासिक जनआन्दोलनको मान्यता दिनुपर्ने, भ्रष्टाचारको छानबिनका लागि आयोग गठन, राजनीतिक दलहरूको नियमन, निर्वाचनमा हुने खर्च र लगानीमा पारदर्शिता जस्ता विषय सम्झौतामा उल्लेख हुनुपर्ने माग राखेका छन्। जेनजीको तर्फबाट सम्झौताको मस्यौदा लेखनमा सहभागी एक प्रतिनिधिले जेनजीको तर्फबाट 9 देखि 10 बुँदे सम्झौताका लागि तयार भइरहेको जानकारी दिएका छन्। भ्रष्टाचार नियन्त्रण र सुशासन सहित कतिपय राजनीतिक नियुक्तिहरूमा पुनः विचार गरेर अघि बढ्नुपर्ने बुँदा मस्यौदामा समावेश गरिएको छ।
टाइम जब राष्ट्रपतिज्यूसँग हामीहरूको वार्ता भएको थियो, त्यहीँ कुरा भएको थियो होइन। सबैजना प्रतिनिधि साथीहरूले कुरा गर्दाखेरि चाहिँ आन्दोलनलाई संस्थागत गर्नुपर्छ भन्ने हाम्रो एउटा माग थियो होइन। आन्दोलन संस्थागत जब अन्तरिम सरकार गठन भयो आन्दोलनपछि, त्यतिखेर हामीसँग केही लिखित डकुमेन्टहरू भएन भन्ने कुरा थियो नि त होइन। त्यस कारणले गर्दाखेरि अब अहिले प्रधानमन्त्रीसँग चाहिँ हामीले यो सम्झौता गर्नुपर्छ, लिखित डकुमेन्ट चाहिँ बनाउनुपर्छ भनेर आन्दोलनलाई संस्थागत गर्नको निम्ति चाहिँ सम्झौता तयार भइरहेको हो होइन। चाडबाडको माहौल छ हेर्नुहोस् है, चाडबाड सकिए लगत्तै हामी पनि एक्टिभली नै अब यो काममा लाग्छौँ। हामी पनि यताबाट के कसरी हुन्छ, प्रेसर दिएर हुन्छ कि या सामान्य वार्ताले नै हुन्छ कि कसरी हुन्छ, यो काम चाहिँ सकाउनुपर्छ भन्ने तरिकाले लाग्ने हो है। अहिले चाहिँ अब चाडबाडको माहौल भएको भएर अलि शान्त, अलिकति पिस हामी सबैलाई चाहिएको छ नि त, त्यो हो। र चाडबाड सके लगत्तै हामीहरूले यो काम चाहिँ पूर्णता दिन्छौँ भन्ने छ हामीलाई।
शासकीय स्वरूप परिवर्तनदेखि अन्तरिम संविधान जारी गर्नुपर्ने सम्मका माग उठाउने समूहले पनि सरकारलाई दबाब दिइरहेका छन्। तर सरकारले भने अहिलेकै संविधान अनुसार अघि बढ्ने र संविधान भित्रैबाट जेनजीका माग सम्बोधन गर्ने पक्षमा छ। जेनजीका मागबारे औपचारिक सहमति नहुँदा सरकारले न भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने संयन्त्र नै बनाउन सकेको छ, न त सुशासन प्रत्याभूति हुने कुनै महत्त्वपूर्ण काम नै अघि बढाउन सकेको छ। मन्त्री परिषदमा पनि जेनजीको प्रतिनिधित्व भएको छैन। बरु अहिले त सरकारमाथि नै जेनजीहरूले प्रश्न उठाउन थालेका छन्। एकातिर जेनजीहरू आफ्ना मुद्दा अलपत्र परेको भन्दै निराश देखिन थालेका छन् भने सरकारले पनि जेनजीहरूबाटै आफ्नो आलोचना हुन थालेपछि अप्ठ्यारो महसुस गर्न थालेको छ। त्यसकारण पनि सम्झौतालाई सकेसम्म छिटो पूर्णता दिनुपर्नेमा जेनजी प्रतिनिधिहरूले जोड दिइरहेका छन्। सरकारका प्रवक्ता जगदीश खरेलले जेनजी र सरकारबीच सहमतिको खाका तयार भइरहेको र सम्भवतः छठपछि सार्वजनिक गरिने बताउनुभयो। प्रधानमन्त्रीको सचिवालय स्रोतले भने एक सातासम्ममा मसौदाले अन्तिम रूप पाएपछि सम्झौताको प्रक्रिया सुरु हुने बताएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।